जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले उत्पादन गर्ने सन्चो नेपाली माझ परिचित ब्रान्ड हो। 2038 सालदेखि सुरु भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड पछिल्लो समय सन्चोसँगै औषधिजन्य तेल र भिक्स उत्पादन गरेर आफ्नो व्यापार नेपालमा मात्र होइन विश्व बजारमा फैलाउँदै थियो। तर गत चैत 15मा राजावादीको प्रदर्शनको क्रममा तोडफोड र आगजनीको निशानामा परेपछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी बन्द भयो। भवन, उपकरण, उत्पादित सामग्री र सवारी साधनहरू आगजनीपछि जलेर नष्ट भए। प्रारम्भिक अध्ययन अनुसार आगजनीबाट कम्पनीमा करिब 16 करोडभन्दा बढीको क्षति पुगेको छ। सयौंलाई रोजगार दिएर आफ्नै खेतबारी र वनजङ्गलमा जडीबुटी उत्पादन गर्दै र व्यवस्थापनसँगै प्रशोधन गर्ने यो सरकारी कम्पनी फेरि सञ्चालनमा आउने हो कि होइन भन्ने अन्यल थियो। अब भने कम्पनी सञ्चालनमा आएको छ।